सबैजनालाई गुड मर्निङ। मेरो नाम चाहिँ राम पौडेल। यो चाहिँ मेरो टिसिक्यू सम्बन्धी पहिलो भिडियो हुन गएको छ। अब पहिलो ट्राई भनौँ होइन। मेरो उद्देश्य चाहिँ तपाईँहरूलाई चाहिँ टिसिक्यूको कम्प्लायन्सको बारे बताउने र के के गर्नुपर्छ तपाईँहरूले आफ्नो तर्फबाट र के के कुराहरू चाहिँ राख्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने सल्लाह सुझाव दिन, प्लस तपाईँहरूको ग्यास स्टेसनमा चाहिँ अब जति पनि अब पम्पहरू छ, तपाईँहरूको जति पनि अब रजिस्टरहरू छ, त्यसमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हो त्यो बारे दिनलाई एउटा इन्फर्मेटिभ भिडियो हो। मेरो पृष्ठभूमि चाहिँ म विगत 5 वर्षदेखि चाहिँ कम्प्लायन्स र यो फ्युलिङ सम्बन्धी काम गरिरहेको छु। अहिले चाहिँ म तपाईँहरूको लागि चाहिँ यो भिडियोहरू बनाउन गइरहेको छु। आज चाहिँ पहिलो भिडियो हुन गएको भएर मैले चाहिँ एउटा एसआइआरको बारे मात्र बनाउन गइरहेको छु। अब खासमा एसआइआर चाहिँ एसआइआर भनिन्न, त्यो चाहिँ 30 डेज इन्भेन्टोरी हो, जुन चाहिँ हामीले डेली इन्भेन्टोरी राखेर 30 डेजमा चाहिँ रिकन्साइल गर्छौँ। तर हामी नेपाली समाजमा चाहिँ त्यसलाई एसआइआर भन्ने गरिन्छ, जुन चाहिँ रङ भयो नि। अब बुझ्नको लागि चाहिँ अहिलेलाई चाहिँ एसआइआर भनेर बुझौँ, खास त्यो चाहिँ इन्भेन्टोरी कन्ट्रोल हो। अब यहाँ मैले एउटा स्टोरको एक्जाम्पल लिएको छु होइन। यसले चाहिँ के भन्दाखेरि चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ एसआइआर चाहिँ किन गरिन्छ त्यही बुझाउनको लागि हो। अब यो एउटा स्टोरको स्याम्पल मात्र लिएको छु है, यो के होइन, एउटा स्याम्पल लिएको छु। अब एसआइआर चाहिँ किन चाहिन्छ भनेर स्याम्पल दिनलाई। अब म्याक्सिमम चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ यो इन्भेन्टोरी चाहिँ राख्ने चलनै छैन। डेली इन्भेन्टोरी राख्नुहोस् भन्दाखेरि राख्दैन। झन् त्यसमाथि तपाईँको यदि एटिजी नभएको स्टोर छ भने चाहिँ उनीहरूले स्टिक रिडिङ गर्नै खोज्दैन। तर त्यो सबभन्दा नराम्रो हो, किन भन्दाखेरि एटिजी भएको स्टोरमा त एटलिस्ट तपाईँको सिएसएलडी रिपोर्ट पास या फेल भनेर दिइरहन्छ, जसले गर्दाखेरि तपाईँलाई थाहा भइरहन्छ। तर एटिजी नभएको स्टोरमा चाहिँ तपाईँको एटिजी नभएको स्टोरमा थाहा पाउने माध्यमै हुन्न। थाहा पाउने एकमात्र माध्यम भनेको दिनकै त्यो स्टिक रिडिङ हुन्छ। अब त्यो पनि गर्नु भएन भने चाहिँ तपाईँको स्टोरमा चाहिँ भवितव्य हुनसक्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ न्यूनतम गर्न या त्यसलाई नहुन दिन चाहिँ तपाईँले स्टिक रिडिङ चाहिँ गर्न एकदम आवश्यक पर्छ। अब अलिकति अल्छी लाग्छ है, किन भन्दा अब पुरानो ट्याङ्करमा एटिजी हाल्न पनि मिल्दैन अनि स्टिक रिडिङ गर्न गाह्रो पनि छ। तर पनि त्यसलाई चाहिँ एउटा हुन्छ नि बोझ नलिएर चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु। यो एउटा स्टोरको हेरौँ है स्याम्पल। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई यो जुम गराइदिन्छु अलिकति। यता हेर्न सक्नुहुन्छ तपाईँहरूको यो स्टोरमा चाहिँ अब 1 तारिकदेखि यो मार्च 1, 2025 को होइन देखिएको मैले मार्चको एउटा लिएको छु स्याम्पल। यो मार्चमा चाहिँ अब 1 तारिकमा हेर्नुहोस् है, तपाईँको यो चाहिँ डेली गरिने स्टोर है। फेरि यो तपाईँको कुनै अब हुन्छ नि 3-4 महिनामा गरेको स्टोर होइन, 3-4 महिनामा गरेको भए त यहाँ ठुलै काण्ड हुँदै रहेछ। यो डेली गरेको स्टोर। यहाँ चाहिँ के छ भन्दा मार्च 1मा 2025मा चाहिँ तपाईँको सबै कुरा ठिकै छ, ओभरसर्ट होइन, 1-2 आउनु भनेको not a bad है, त्यसमा आत्तिनु पर्दैन। तपाईँको बिलो 100सम्म आउँदाखेरि नि तपाईँ आत्तिनु पर्दैन, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको ग्यासहरू चाहिँ अब हुन्छ नि भोल्युम चेन्जेस भएर आउँछ, किनभने टेम्परेचरले इफेक्ट पारेर आउँछ। जस्तै तपाईँको विन्टरमा चिसो हुँदाखेरि ग्यासको भोल्युम थोरै हुन्छ भने गर्मी हुँदाखेरि ग्यासको भोल्युम बढिरहन्छ ट्याङ्कमा, स्पेसली स्टिल ट्याङ्क, मेटालिक ट्याङ्कहरूमा चाहिँ। अनि यहाँ अब मेटालिक ट्याङ्क हो, सो यस्तो भइरहेछ। अब यहाँ तपाईँको यो ओभरसर्ट आउँदाखेरि ओभरअलमा तपाईँको यहाँ क्युमुलेटिभ, यो एमटिडी भनेको चाहिँ तपाईँको मन्थ टु डेट अर्थात् क्युमुलेटिभ भनिन्छ। यता चाहिँ ठिकै आइरहेछ यहाँसम्म, यो 20 आउनु भनेको केही प्रब्लम होइन। क्युमुलेटिभमा जब 500 घट्छ या तपाईँको डेली ओभरसर्ट 100भन्दा बढी आउँछ भने चाहिँ अलिकति ध्यान दिनु होला है, त्यो चाहिँ एकदम अलर्ट हो। डेली ओभरसर्ट 100 आयो या क्युमुलेटिभ चाहिँ 500 घटिसक्यो भने चाहिँ एकदम ध्यान दिइहाल्नुहोस्, त्यहाँ केही भइरहेको छ। अब तपाईँको यतानिर हेर्नुहुन्छ भने त्यस्तो केही भएको छैन। अब यहाँ नि सर्ट आयो, फेरि भोलिपल्ट तपाईँको डेलिभरीको इस्यु हुन्छ कि डेलिभरी आउँदाखेरि तपाईँको फ्युल मेजरमेन्ट चाहिँ तलमाथि भइरहेको हुन्छ, त्यही भएर 1-2 दिन हामीले त्यसलाई छोड्ने गर्छौँ। यहाँ पनि डेलिभरी आयो, सर्ट आयो, भोलिपल्ट पनि सर्ट आएको छ, तर यहाँ रिडिङ नपाएको हुँदाखेरि चाहिँ तपाईँको सायद अब फ्युल सेल्स चाहिँ स्टोर क्लोज नगरे भएर भोलिपल्ट आउँछ होला भन्ने सोचिएको थियो। अब यो विकेन्डको बेला पर्दाखेरि चाहिँ किन भन्दाखेरि स्टोर क्लोज गर्ने चलन हुन्न, म्यानेजर हुँदैन, अनि भोलिपल्ट क्लोज गर्दाखेरि कहिलेकाहीँ चाहिँ दुईवटा रिडिङ एकै दिनमा आउने गर्छ। अब हुन नि दुईवटा रिडिङ एकै दिनमा आएको छ 26 तारिक हेर्नुभयो भने, तर त्यो रिडिङ आउँदाखेरि पनि तपाईँको अब 26 तारिक 45 ग्यालनमा चाहिँ सर्ट आएको छ, तर क्युमुलेटिभ चाहिँ तपाईँको ओभर 1000 भइसक्यो। अब फेरि अर्को दिन कुर्दाखेरि तपाईँको -800 भयो, भोलिपल्ट फेरि डेलिभरी आइदियो। अब यसमा अलिकति के कन्फ्युजन हुन्छ भन्दाखेरि डेलिभरी ब्याक टु ब्याक आएको छ, डेलिभरी आउँदाखेरि अब प्रब्लम आयो होला भन्यो, तर फेरि हेर्दाखेरि यहाँ तपाईँको प्रब्लम बढ्दै गएको देखिरहेछ।
अनि इन्ड अफ the मन्थमा हेर्दाखेरि तपाईँको 6000 7000 अलमोस्ट पुगिसकेको छ यो स्टोरमा। अब एक्जाम्पलको लागि यदि यो स्टोरमा इन्भेन्टोरी नगरेको भए सोच्नुहोस्, यो स्टोरले इन्भेन्टोरी कहिले गर्ने थिएन, एकैचोटि इन्सपेक्सन आउँदाखेरि लास्ट मन्थको इन्भेन्टोरी बनाएर मात्रै दिने काम गरेको भए यसको कति ग्यालन तेल चाहिँ गइरहेको थियो ट्याङ्कीबाट, तपाईँको कति मात्राको पैसा एउटा ग्यालन लस भइरहेको थियो पैसा, एकचोटि सोच्नुहोस्। अर्को भने कति मात्राको तेल चाहिँ तपाईँको ट्याङ्कीबाट सिटीमा गइरहेको थियो, सिटीको पानीमा। यसको रेसियोमा हेर्ने हो भने यसलाई तपाईँको एक्सपोनेन्सियल गरेर हेर्नुहुन्छ भने तपाईँले अर्को महिनाभित्रमा त तपाईँले पुरै सिटी नै तेलले भरिदिनुहुन्छ, जुन भनेको मतलब होल सिटी नै तपाईँले भ्याकेन्ट गर्नुपर्ने अवस्था बनाइदिनुहुन्छ र होल सिटीको जिम्मेवारी तपाईँलाई नै आउँछ। अब तपाईँको इन्सुरेन्सले त 1 मिलियनसम्म कभर गर्छ, होल सिटी त तपाईँको 1 मिलियनले धान्दैन। भनेपछि तपाईँमा कस्तो केस आउन सक्छ त्यो तपाईँले विचार गर्नुहोस्। अब तपाईँहरूकोमा चाहिँ यही कुरा हो, मेन भनेको कुरा चाहिँ यहीँनिर तपाईँले ध्यान दिनुपर्ने चाहिँ तपाईँहरूको यो डेली सर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यो इन्भेन्टोरी चाहिँ कतिले भन्नुहोला कसरी गर्ने भन्नुहुन्छ होइन। यदि तपाईँहरूलाई चाहिँ अब यो हामीले बनाएको एउटा टेम्प्लेट छ, अब यो टेम्प्लेट चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो इमेल चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, या मेरो फोन नम्बरमा फोन गरेर माग्न सक्नुहुन्छ। यो टेम्प्लेट दिन्छु। यसमा चाहिँ के हुन्छ, तपाईँले डेट राख्नुहोस्, अनि तपाईँले स्टार्टको रिडिङ राख्नुहोस्, ग्यालन पम्प राख्नुहोस्, डेलिभरी राख्नुहोस्, अनि बुक इन्भेन्टोरी आफै आउँछ। स्टिक यो पनि आफै, यो चाहिँ हालिदिनुहोस् दिनकै। यो साइट तपाईँको हुन्छ नि, यो एज नम्बरको साइट चाहिँ तपाईँले हालिदिनु पर्ने हुन्छ। यो दिनकै हाल्नुहोस्, अनि त्यसपछि तपाईँले यो ग्यालन पम्प हालिदिनुहोस् अनि डी हालिदिनुहोस्। तपाईँले हाल्नुपर्ने भने म यहाँ येलो लगाइदिन्छु, यहाँ तपाईँको लागि ग्रिन लगाइदिन्छु, यो अनि यति मात्र तपाईँले हाल्नुभयो भने बाँकी हिसाब किताब आफै हुँदै जान्छ। यता यो साइडको तपाईँले हिसाब गर्नु पर्दैन। अब तपाईँले होइन हामी कागजमा गर्छौँ होइन, हामी चाहिँ कागजै ठिक छ किनभने पहिलेदेखि कागजमा गरिरहेको त्यसै सजिलो लाग्छ भन्नुहुन्छ भने चाहिँ कागजमा गर्न चाहिँ तपाईँको यो स्टिक इन्भेन्टोरी रिडिङ भनेको चाहिँ यो फर्स्टको, जस्तै तपाईँले आज बिहान नाप्नुभयो भने यो रिडिङ चाहिँ स्टार्टिङ रिडिङ हुन्छ। 1 तारिक बिहान नाप्नुभयो भने यो आजको स्टार्टिङ रिडिङ भयो। अनि आज तेल आएछ भने, फ्युल आएछ भने यो तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। अनि तपाईँले ग्यालन कति सेल, ग्यालन पम्प मतलब कति सेल भएको यहाँ हालिदिनुहोस्। अनि बुक इन्भेन्टोरी भनेको चाहिँ तपाईँको बुक इन्भेन्टोरीको मतलब चाहिँ यो stick reading plus gallon minus यो तपाईँको C plus D minus E। अब म यहाँ माथि लेखिदिन्छु है तपाईँलाई सजिलो होस् भनेर अलिकति। ओके, सी ओ पर्खिनु है, यता चाहिँ C plus D minus E, यो चाहिँ तपाईँको C plus D minus E यो हुन्छ, C plus D minus E यहाँ आउँछ। अनि तपाईँको इन स्टिक रिडिङ भनेको चाहिँ अब तपाईँले हुन्छ नि कति चाहिँ अब ग्यालन हो त्यो यता लियो। तपाईँले भोलिपल्ट बिहान नाप्दा या राति, आजको राति या भोलि बिहान बिहान, यो भनेको चाहिँ 2 तारिकको बिहान या तपाईँको 1 तारिक राति जे पनि हुन्छ है, यो क्लोजिङ भनेको चाहिँ त्यो हुन्छ। अनि यो हालिदिनु भयो भने अनि इन्चेस यता हो, इन्चेस हालिछौँ। त्यसपछि तपाईँले आफूसँग भएकोबाट कति आउनुपर्ने घटाउनु भयो भने यो आउँछ। यो सर्ट भनेको चाहिँ तपाईँले आफूसँग भएको भने एच भयो, अनि तपाईँको कति ग्यालन छ भने एफ भयो। आफूसँग भएकोबाट त्यहाँ हुनुपर्ने घटाउनु भयो भने चाहिँ सर्ट आउँछ, त्यो चाहिँ यहाँनिर भयो। त्यसै गरी यो लास्टमा चाहिँ एमटिडी भनेको चाहिँ अब मन्थ टु डेट कति हुन्छ। अब यो फर्स्ट लाइनमा चाहिँ यही भयो होइन, अब सेकेन्ड लाइनमा चाहिँ यो प्लस तपाईँको यो प्लस यो हुन्छ। मतलब यो सेकेन्ड लाइन भनेको चाहिँ तपाईँको जस्तै जे को 10, जे को 9, जे 9 प्लस होइन I 10, अर्थात् तपाईँको योबाट यहाँ ओरेन्ज लगाइदिन्छु, योबाट यो जोडिदिने, यो अरेन्ज लगाएको छु, यो र यो जोडेर चाहिँ यहाँनिर आउँछ तपाईँको पर्पल हुन्छ। ल पर्पलै गरिदिन्छु, पर्पल गरिदिन्छु, ब्लू गरिदिएँ। ल यो दुईटा जोडेर, यो दुईटा जोडेपछि यहाँ आउँछ। फेरि यो र यो जोडेर ब्लू ब्लू जोडेर चाहिँ तपाईँको यहाँनिर तपाईँको अलि रातो रातो आउँछ। अब यो प्लस यो जोडेर त्यो आउँछ भनेपछि तपाईँको यसरी जोड्दै यता हाल्दै जोड्दै हाल्दै जाने हो है। यो भनेको चाहिँ यता। अब यो भनेको त तपाईँलाई भनिहालेँ, आफूसँग भएको भनेको यो आफूसँग भएकोबाट याजबाट चाहिँ तपाईँको याफ घटाइदिनु भयो भने चाहिँ डेली ओभरसर्ट आउँछ। अनि अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा यही हो। अर्को यहाँ चाहिँ अब यो सेकेन्ड दिनको ओपनिङ भनेको चाहिँ फर्स्ट दिनको क्लोजिङ बराबर हुन्छ। जस्तै फर्स्ट दिनको क्लोजिङ चाहिँ तपाईँको यो छ भने, पर्खिनु अलिक सेम कलर देखेछ, ओके, यो छ भने सेकेन्ड दिनको चाहिँ तपाईँको यो हुन्छ है सेम। तपाईँको जे तपाईँले नाप्नुभयो फर्स्ट दिनको क्लोजिङ सेकेन्ड दिनको ओपनिङ सेम हो। मतलब तपाईँले 2 तारिक बिहान आएर यहाँ नाप्नु भयो भने त्यो 2 तारिकको ओपनिङ हुन्छ भने अघिल्लो दिनको चाहिँ क्लोजिङ हुन्छ, त्यति बुझ्नुहोस्। 3 तारिक बिहान आएर नाप्नु भयो भने 3 तारिकको बिहानको ओपनिङ चाहिँ अघिल्लो दिनको क्लोजिङ हुन्छ, त्यति बुझ्नुहोस्। अनि त्यो गर्दै गएपछि यो भनेको चाहिँ तपाईँको यहाँ भएको सबै जोड्ने, यो सबैलाई तपाईँको यो आई नम्बरमा सबै सर्ट जोड्दाखेरि यहाँनिर यो डाटा आउँछ, लास्टको फाइनल डाटा, जुन चाहिँ तपाईँको इक्विभ्यालेन्ट यतासँग हुन्छ, क्युमुलेटिभसँग बराबर हुनुपर्छ। चेक गर्ने तरिका यो र यो चाहिँ बराबर हुनुपर्छ। हेर्नुहोस् त, यो ब्राउन लगाइदिएछु, यो इक्वल्स टु यो हुन्छ। ओके, भनेपछि तपाईँको मन्थली ओभरसर्ट कति भयो? 6912। अब तपाईँको कुरा अर्को आउँछ कि फ्लो थ्रु कति हो भन्ने। फ्लो थ्रु भनेको चाहिँ तपाईँले सेल गर्नुभएको ग्यालन, जुन यहाँ तपाईँले जोडेर निकाल्न सक्नुहुन्छ, जुनलाई चाहिँ मैले यतानिर अलिकति बुझ्नको लागि अहिलेलाई चाहिँ पर्पल लगाइदिएँ। यो चाहिँ तपाईँको जोडेर सबै जोडेर आएको ग्यालन भयो। अब त्यो ग्यालनलाई चाहिँ तपाईँले 0.01 मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब हामीले नेपालीमा सिकाउँदाखेरि चाहिँ यो पोइन्टलाई चाहिँ बिर्सिदिउँ, यो पोइन्टभन्दा अगाडिको सबै नम्बरमा यो दुईवटा नम्बर, लास्टको दुईवटा नम्बर हटाएर बाँकी राख्ने भनेर सिकाउँछौँ, किनभने त्यो भनेको चाहिँ 154 भनेर हेर्नु है, हामीले सिकाउन चाहिँ होइन, किनभने अब कतिजनालाई हिसाब गर्न सिकाउन गएर यसलाई 0.01 मल्टिप्लाई गर्नुहोस् भन्न थाल्यो भने फेरि कोही कोही त कन्फ्युजन पनि हुने खालका हुन्छन्। त्यही भएर के भन्छ भन्दाखेरि यो पोइन्ट पछाडिको नम्बरलाई बिर्सिदिउँ, पोइन्टलाई हिसाबै नगरौँ, पोइन्टसम्मको नम्बर 15419मा लास्टको दुईवटा नम्बर हटाइदिउँ, 154 आउँछ, त्यही 154 राख्यो, 154लाई चाहिँ 130ले जोडेर यहाँ जति आउँछ त्यो चाहिँ यता राखिदिउँ, त्यो भनेर सिकाइदिन्छन्। त्यो भन्दाखेरि चाहिँ यता चाहिँ 284 आइदियो। ल 284 आयो। अब तपाईँको कम्पेरिजन कति हुन्छ भन्दाखेरि तपाईँको मन्थली होइन म्याक्सिमम प्लस होस् या माइनस है, सुन्नुहोस्, प्लस होस् या माइनस योभन्दा थोरै हुनुपर्छ। प्लस भयो भने योभन्दा थोरै हुनु पर्यो, माइनस भयो भने योभन्दा थोरै हुनु पर्यो। कतिजनाले भन्नुहुन्छ ए 284सम्म सर्ट आउँदो रहेछ सर, मेरो त झन् -541 आएको छ, त्यो त जस्तै हो -6000 आएको छ, योभन्दा त थोरै नै हो नि भन्नुहुन्छ होइन। त्यो होइन, योभन्दा नम्बर तपाईँले अगाडिको जुन छ नि प्लस माइनसलाई बिर्सिदिनुहोस्, पछाडिको नम्बर हेर्नुहोस्, त्यो नम्बर चाहिँ योभन्दा थोरै हुनु पर्यो। यदि धेरै भयो भने चाहिँ त्यो फेल हो, त्यो चाहिँ याद गर्नु होला, त्यो कुरा चाहिँ याद गर्नु। फेल भएपछि तपाईँले आफ्नो अब इन्भाइरोमेन्टल हेर्ने कम्पनी कोही छ भने होइन त्यसलाई बोलाउनुहोस्। यदि तपाईँहरूलाई कन्फ्युजन छ, थाहा छैन के गर्ने भने you can reach out to me है, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा दिएको इमेलमा या फोन नम्बरमा चाहिँ तपाईँहरूले मलाई रिच आउट एनी टाइम गर्न सक्नुहुन्छ, अनि म तपाईँलाई त्यसमा हेल्प गरिदिन सक्छु होइन, कसरी गर्ने के गर्ने, अब के भएको, कतिचोटि अब तपाईँको हुन्छ नि यो इन्भेन्टरी त राख्यो तर त्यहाँ ड्रप हुँदाखेरि केही मिस्टेक भएको थियो कि होइन, पत्ता लगाउनु पर्ने हुन्छ, धेरै केसहरू हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ रिच आउट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई चाहिँ अब यो एसआइआरको भिडियो यहीँ राखिदिन्छु। अब तपाईँलाई अर्कोचोटि चाहिँ आउँदाखेरि चाहिँ म अरू भिडियोहरू लिएर नै आउँछु यसरी नै, ताकि तपाईँहरूले चाहिँ अझभन्दा अझ धेरै बुझ्न सकोस् होइन। ग्यास स्टेसन चलाउन हेर्दा सजिलो छ, तर चलाएपछि खर्च हुने बाटोहरू धेरै आउनेछ। झन् अझ राम्रोसँग चलाएन भने चाहिँ तपाईँको झन् धेरै गाह्रो हुने अवस्था आउँछ, स्पेसली यो रुल एन्ड रेगुलेसनको कारणले गर्दा। अनि रुल एन्ड रेगुलेसन चाहिँ एभ्री इयर होइन अपडेट भइरहेको हुन्छ। टिसिक्यूमा चाहिँ तपाईँको स्टेटले चाहिँ रुल एन्ड रेगुलेसन अपडेट गराएको हुन्छ, स्टोर ओनरलाई त्यो थाहा हुन्न, अनि थाहा नहुँदाखेरि चाहिँ इन्सपेक्सन आउँदा चाहिँ अनि तपाईँको फाइन हुने, स्टोर बन्द हुने त्यस्तो केसहरू भइरहेको हुन्छ। र तपाईँलाई अझ केही सल्लाह सुझाव या केही चाहिएको छ भने तपाईँहरूले रिच आउट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्ते।